आफ्टरनुन, गुड इभिनिङ भाइ बहिनीहरू। आज बिजनेस म्याथको फाइनेन्सियल म्याथमेटिक्स भन्ने च्याप्टर स्टार्ट गर्दैछौँ, जसमा हामीलाई टपिक कभर गर्नुपर्ने हुन्छ। एउटा सबभन्दा 1 नम्बरमा ज्योमेट्रिकल सिक्वेन्स, 2 नम्बरमा compound interest and depreciation, 3 नम्बरमा net profit value and interest rate of return र अर्को एन युनिट है त। यो चारवटा टपिक हामीलाई कभर गर्नुपर्ने हुन्छ। त्यसमध्ये आज हामी स्टार्ट गर्दैछौँ ज्योमेट्रिकल सिक्वेन्स है त। अब ज्योमेट्रिकल सिक्वेन्समा के छ हेरौँ। सबभन्दा पहिला ज्योमेट्रिकल सिक्वेन्समा कुन कुन टपिक कभर गरिरहेको छौँ, what to learn in this topic, यो टपिकमा के के पढ्ने हो त। सबभन्दा पहिला यो टपिकमा पढ्ने common ratio, how to find common ratio, के how to find common ratio. सेकेन्डमा nth term of GP, nth term of GP, GP भनेको के हो? ज्योमेट्रिकल प्रोडक्ट हो। के हो? ज्योमेट्रिकल, जीपी भनेको ज्योमेट्रिकल प्रोडक्ट। थर्डमा के पढ्ने? सम अफ nth term, job nth term हुन्छ त्यसलाई सम कसरी गर्ने त्यो पढ्ने। अर्को के पढ्ने? Sum of an infinity geometric series. Geometric series के हुन्छ? फाइनाइटसम्म मात्र होइन, इन्फाइनाइटसम्म हुन्छ, त यसलाई सम कसरी गर्ने, इन्फाइनाइटमा जति बेला ज्योमेट्रिकल सिरिज हुन्छ त्यसलाई कसरी फाइन्ड गर्ने त्यो हामी सम गर्ने, कसरी सम गर्ने त्यो गर्ने। अर्को के गर्ने? Geometrical mean, how to find geometrical mean, geometrical mean GM कसरी फाइन्ड गर्ने त्यो कसरी फाइन्ड गर्ने त्यो पढ्छौँ है त यो ज्योमेट्रिकल सिक्वेन्समा। अर्को के पढ्ने? Nth geometrical mean between two given quantities, दुईटा गिभन क्वान्टिटिज हुन्छ त्यसको भित्रमा nth term, कतिवटा nth term या कतिवटा nth term घसाउन कसो कुनै nth टर्ममा भित्र हाल्नु पर्यो यो दुईटाको बिचमा, त कसरी हाल्ने त्यो हामी फाइन्ड गर्नलाई सिक्छौँ। ओके, सो सबभन्दा पहिला स्टार्ट गरौँ। Let's start with one motivation, learn something new every day है त, सधैँ केही न केही नयाँ सिक्ने गरौँ। Okay, let's start topic 1। Topic 1 मा के छ? Common ratio. अब कमन रेसियो कसरी फाइन्ड गर्ने है त। Let's start. To find common ratio, पहिले डेफिनेसन हेरिहाल। To find common ratio know the difference of each element in the sequence. के भन्न खोजेको छ? कमन रेसियो फाइन्ड गर्नको लागि सबभन्दा पहिला के गर्ने? डिफरेन्स अफ इच इलिमेन्ट, के गर्ने? Difference of each element find गर्ने। डिफरेन्स अफ इच इलिमेन्ट के गर्ने? पहिला थाहा पाउने। त डिफरेन्स अफ इच इलिमेन्ट कसरी फाइन्ड गर्ने? जुन सिक्वेन्समा छ त्यो सिक्वेन्समा डिफरेन्स अफ इच इलिमेन्ट कसरी फाइन्ड गर्ने? त्यहाँ फर्मुला छ, first term second term, first term second term र थर्ड टर्म दिएको छ in the sequence, then common ratio will be second term by first term. के हुन्छ? सेकेन्ड टर्मलाई डिभाइड गर्ने फर्स्ट टर्मले। ओके, त्यस्तै गरी अर्को गर्नु छ भने थर्ड टर्मले सेकेन्ड टर्मलाई, थर्ड टर्मलाई सेकेन्ड टर्मले, फोर्थ टर्मलाई थर्ड टर्मले, and so on as it is, जतिवटासम्म छ त्यतिवटा। ओके, अब यसमा एउटा इक्जाम्पल ल्याउँ। यसमा सिम्पल इक्जाम्पल छ, धेरै केही छैन। यसमा इक्जाम्पल के छ? कन्सिडर the following sequence. एउटा सिक्वेन्स दिएको छ 1 3 9 27 है त। अब यो सिक्वेन्समा के गर्ने? कमन रेसियो निकाल्ने। अब कमन रेसियोको फर्मुला के थियो? Second term by first term. अब सेकेन्ड टर्म हाम्रो के छ? 3, फर्स्ट टर्म के छ? 1। ओके, 3 डिभाइड बाई 1 कति आयो? 3 आयो, सेम। Okay, correct. त्यसै गरी अब के गर्ने? Third term by second term. अब थर्ड टर्ममा हाम्रो के छ? 9 छ, सेकेन्ड टर्ममा के छ? 3 छ। त थर्ड टर्ममा 9 divide by 3 equals to 3। Okay, correct. त्यसपछि के गर्ने? 27 थर्ड टर्म, फोर्थ टर्ममा के छ? 27, थर्ड टर्ममा 9, 27 डिभाइड बाई 9 भनेको 3 हो। ओके, करेक्ट। भनेपछि हाम्रो यति गरेपछि जति गरे पनि, जति डिभाइड गरे पनि हाम्रो कमन रेसियो भनेको कति आउँछ? 3 नै आउँछ। त हामी के बुझ्यौँ? कसरी फाइन्ड गर्ने common ratio? Common ratio find गर्नलाई के गर्ने? सेकेन्ड टर्मले जुन हाम्रो बेसिक जुन हाम्रो स्टार्टिङ पोइन्ट हुन्छ, स्टार्टिङ इलिमेन्ट हुन्छ, त्यसलाई छोडेर नेक्स्ट इलिमेन्टलाई स्टार्टिङ इलिमेन्ट, नेक्स्ट इलिमेन्टलाई फेरि सेकेन्ड इलिमेन्ट, फोर्थ इलिमेन्टलाई थर्ड इलिमेन्ट, त्यसरी गरेर डिभाइड गरेर हामी के गर्छौँ? कमन रेसियो फाइन्ड गर्छौँ। कमन रेसियो फाइन्ड गर्नेलाई के गर्छौँ? डिफरेन्ट। के कमन रेसियो भनेको के हो? Difference of each element, each इलिमेन्टको कति डिफरेन्स छ त्यो फाइन्ड गर्ने है त। डिफरेन्स भनेको माइनस सब्ट्र्याक्ट रेसियोमा भनेको चाहिँ रेसियो याद राख्नु, दिमाग यो माइन्डमा याद राख्नु, के राख्ने? कमन रेसियो है त, कमन डिफरेन्स र कमन रेसियोमा है त। ओके, सो अब स्टार्ट गरौँ next topic, nth term of GP है त। Nth term of GP, nth टर्ममा जीपीमा कसरी फाइन्ड? जीपी भनेको के हो? ज्योमेट्रिकल प्रोग्रेस है त। So nth term of GP भनेको के हो? हामी के गर्ने? nth term find गर्ने, कुनमा? ज्योमेट्रिकल प्रोग्रेसमा। त यसको ज्योमेट्रिकल प्रोग्रेसलाई पहिला डिफाइन कसरी गर्छु त्यो हेर है त। सबभन्दा पहिला के भने after first term, after first टर्मलाई के गर्ने? केही गर्दै नगर्ने, आफ्टर फर्स्ट टर्म है त। After first term multiply with common ratio, after first टर्मलाई छोडेर multiply with common ratio to each term and increase power of common ratio to form a sequence. के भनेको छ? मल्टिप्लाई विथ कमन रेसियो, केलाई? यो फर्स्ट टर्मलाई, फर्स्ट टर्मलाई के गर्ने? Multiply with common ratio to each term And increase power of common ratio to form a sequence. एउटा सिक्वेन्स बनाउन जीपी भनेको के हो? Geometrical progress. Geometrical progress भनेको कुनै पनि एउटा सिक्वेन्स बनाउने र सिक्वेन्स बनाउनको लागि के कसरी सिक्वेन्स बनाउने, एन्थ टर्म सिक्वेन्स कसरी बनाउने, त सबभन्दा पहिला फर्स्ट टर्म छ त्यसलाई छोडिदिने है त। आफ्टर फर्स्ट टर्म, आफ्टर भनेको फर्स्ट टर्मलाई त केही गर्दै नगर्ने, जस्तो छ त्यस्तै छोडिदिने। सेकेन्ड टर्ममा, अब सेकेन्ड टर्म के भन्छ? Multiply with common ratio. Second टर्मलाई के गर्ने? Multiply with common ratio. Third टर्मलाई के गर्ने? मल्टिप्लाई विथ कमन रेसियो, अनि यसको के गर्ने? पावर इन्क्रिज गर्ने। के को पावर इन्क्रिज गर्ने? कमन रेसियोको पावर इन्क्रिज गर्ने। Increase the power of common ratio, के गर्ने? Increase the power of common ratio to form a sequence, एउटा सिक्वेन्स। अब यहाँ इक्जाम्पल लाइक हेर, फर्स्ट टर्म ए छ भने के छ? फर्स्ट टर्म ए छ भने सेकेन्ड टर्म के हुन्छ? A into R. Third term के हुन्छ? ए इन्टु are को स्क्वायर। Are को स्क्वायर किन? कमन रेसियोको ए के हुन्छ? कमन रेसियोको पावर के भयो? इन्क्रिज भयो। Multiply with common ratio, multiply with common ratio के छ? ए टर्म छ, ए टर्म छ, फर्स्ट टर्म है त। फर्स्ट टर्म लिएर बाँकी अगाडि जे जति छ सबलाई के गर्ने? मल्टिप्लाई गर्दै जाने एन्ड सो अन। ओके, यहाँ हेर, अब यसको फर्मुला, अब यसरी गर्यो भने यसको फर्मुला के हुन्छ? यसको फर्मुला छ Tn equals to n टर्मको लागि Tn equals to A into R को पावरमा n minus 1। Main formula of GP for nth term. Nth term find गर्नको लागि के गर्ने? Tn equals to AR को पावर n minus 1। यो चाहिँ फर्मुला हो। के को फर्मुला हो? जीपी को फर्मुला। अब सब त्यसमा नै यसरी फर्मुला मात्र र भनेर मात्र हुँदैन, एउटा इक्जाम्पल दिउँ। इक्जाम्पल लियो भने हामी के गर्छौँ? छिटो सिक्छौँ, छिटो बुझ्छौँ। ओके, सो यहाँ हेर, इक्जाम्पल नम्बर 1। इक्जाम्पल नम्बर 1 मा के दिएको छ? गिभन दिएको छ है त। ए भनेको के हो? फर्स्ट टर्म, are भनेको कमन रेसियो र एन भनेको कतिवटा टर्मसम्म दिएको छ? 7 टर्मसम्म। किन हामी कसरी बुझ्यो 7 टर्मसम्म? किनभने हामीलाई फाइन्ड गरेको छ फाइन्ड 7th term. अब 7 टर्म भनेको कतिवटा, कति नम्बर, कतिवटासम्म सिक्वेन्स हुन्छ? 7 सम्म हुन्छ। त एन्थ कति भयो? 7 भयो। ओके, सो अब यसलाई सल्भ गर्यो भने के हुन्छ? डाइरेक्ट फर्मुला लगाउने, T7 equals to है त, T7 equals to यहाँ जुन फर्मुला छ त्यो फर्मुला अनुसार यहाँ n को ठाउँमा 7 राख्ने, n को ठाउँमा 7, ठिक छ। A को ठाउँमा के राख्ने? 3 राख्ने। त पहिला के गर्ने? पहिला फर्मुला लेखिदिउँ, ARN minus 1 गर्यो भने A को ठाउँमा के लेख्ने? 3 लेख्ने, इन्टु R को ठाउँमा कति छ? R हेर त यहाँ कति छ? R 2 छ, त R को ठाउँमा 2 राख्ने। अनि पावरमा के छ? n minus 1, त n कति छ? 7, 7 माइनस 1 के भने 7 माइनस 1 है त। अब यसलाई सल्भ गर्यो भने के हुन्छ? 3 इन्टु 2 को पावर 6, 3 इन्टु 2 को पावर 6 भनेको कति हो? त 2 को पावर 6 भनेको के हो? 64 हो। अब 64 इन्टु 3 गर्यो भने कति आउँछ? 192, 192 है त। यो के हो? यो के आयो? 192। फिफ्थ होइन, के थियो? सेभेन्थ टर्म। के आयो? सेभेन टर्म अफ जीपी आयो है त। यो के भयो? Seventh term of GP. त्यस्तै गरी अब यो त सिम्पल खालको क्वेसन भयो हैन, यो त सिम्पल खालको क्वेसन भयो। यस्तो क्वेसनहरू 2 मार्क्समा 1 मार्क्समा सोध्छ। अब 10 मार्क्स, 5 मार्क्समा, 4 मार्क्समा कसरी, 5 मार्क्समा र 8 मार्क्समा कसरी सोध्छ यहाँ हेर्नुहोस् है त। के भन्छ त हजुरहरूलाई? फाइन्ड the fifth term. के भन्छ? Find the fifth term of a series in GP हैन, if its second term and eighth term. के गर्ने? Its second term and eighth term is 9 and 181 respectively. Respectively भनेको के हो? सेकेन्ड टर्मको 9 हो अनि अर्को एट्थ टर्मको 1/82 हो। यो हो रेस्पेक्टिभली है त। यति त बुझ्नुहुन्छ है। ओके, सो अब यसको लागि हामीले के गर्नुपर्छ? सबभन्दा पहिला यसमा हेर्नुहोस् त, हामीलाई के दिएको छ? केही दिएको छैन, खालि के को दिएको छ? सेकेन्ड टर्म दिएको छ। अनि चाहिँ T2 equals to कति दिएको छ? 9 दिएको छ। अर्को अनि T8 equals to कति दिएको छ? 181 दिएको छ है त। यो दुईटा दिएको छ मात्र। तर हाम्रो फर्मुला के छ? हाम्रो फर्मुलामा के छ भन्नुहोस् त? Tn equals to AR को पावर n minus 1 है त। ल, फिफ्थ टर्म दिएको छ हैन। अब फिफ्थ टर्म दिएको T5 equals to 1। अब फिफ्थ टर्म दिएको छ भने त ल माने n equals to 5 भयो, n equals to 5 भयो। अनि चाहिँ a र r खै त? अब a र r find गर्नको लागि हामीले के गर्नुपर्छ? हरेक यहाँ जुन हाम्रो दिएको छ T2 र T8 दिएको छ, त्यसलाई हामी के गर्ने? सिम्प्लिफाइड गर्ने। अब सिम्प्लिफाइड कसरी गर्ने यहाँ हेर्नुहोस् है त। Now Tn equals to कति हो हाम्रो फर्मुला? AR को पावर n minus 1। त T2 equals to के हुन्छ? AR n को ठाउँमा के लेख्ने? 2 माइनस 1। T2 भनेको कति दिएको छ हामीलाई? 9 दिएको छ। त 9 इक्वल्स टु A को पावर AR, किन 2 माइनस 1 भनेको 1, 1 को पावर r को पावरमा 1 लेखे नि नलेखे नि केही फरक पर्दैन। अब same as Tn equals to ARn minus 1। म हजुरहरूलाई हेर्नुहोस् है, हरेक टर्ममा म फर्मुला लेखिरहेको छु। किन? किनभने म सिकाउँदै हजुरहरू यदि पढ्दै हुनुहुन्छ, भिडियो हेरेर पढ्दै हुनुहुन्छ भने भिडियो हेर्दै हजुरहरूलाई फर्मुला पनि याद भइहाल्छ है त। अब यहाँ हेर्नुहोस्, T8, 8 term दिएको छ 8। अब AR यहाँ के भन्छ n को ठाउँमा 8 माइनस 1। ओके, 8 भनेको कति हो? 181। अब 181 यहाँ a को पावर r by 7 है त। अब यहाँ हेर्नुहोस् त, यहाँ AR को पावर 7 इक्वल्स टु 181 अनि अर्को यो आयो है त। अब यसलाई के गरौँ, यसलाई अलिकति अझै सिम्प्लिफाइड गरिदिउँ। के भन्छ 9 बाई r equals to a हुन्छ है त। यो r लाई के गर्यो, यो मल्टिप्लाईमा छ, यता गयो भने के हुन्छ, डिभाइड हुन्छ। अब a को टर्म, अब के गर्ने, यसलाई सेकेन्ड टर्मलाई के गर्ने, सिम्प्लिफाइड गर्ने, अझै सिम्प्लिफाइड गर्ने है त। अब सेकेन्ड टर्मलाई अझै सिम्प्लिफाइड गर्यो भने के हुन्छ, 181 इक्वल्स टु a को भ्यालु हामी कति निकालेको छ हेर्नुहोस् त, 9 बाई r त 9 बाई r into r को पावर 7। अब r र एउटा r कट्यो भने यहाँ कतिवटा r बच्यो, 6 वटा है त। 1 बाई 81 इक्वल्स टु के हुन्छ, 9 r को पावरमा 6 है त। अब यसलाई गरौँ, यो 9 लाई यता पठाउँ, के हुन्छ, 1 by 81 whole divide by 9 equals to r को पावरमा 7 है त, हो कि होइन? हो। सो अब नुमिनेटर डिनोमिनेटर नुमिनेटर त हजुरहरूलाई सिकाउनु पर्दैन है त। सो यसलाई के गर्ने, नुमिनेटर डिनोमिनेटर, यो होल डिनोमिनेटर हो त, दुवै यो दुईटा, यो र यो डिनोमिनेटर हो त के गर्ने, एक ठाउँमा गरिदिने 1 by 81, 1 by 81 into 9 equals to r को पावरमा 7 है त। अब यो r को पावरमा 7 आयो। सो अब 81 इन्टु 9 गर्यो भने के हुन्छ, 729, 729 है त, इक्वल्स टु r को पावरमा 6। अब यसलाई के गर्ने, सिम्पल है, सिम्पल हेर्नुहोस् है, केही पनि मैले गरेको छुइनँ। हजुरहरूसँग क्यालकुलेटर, हजुरहरूलाई क्यालकुलेटर अलाउड हुन्छ, क्यालकुलेटर युज गर्ने, रुट अन्डर यहाँ 6 लेख्ने, यहाँ 1 by 729 equals to यो साइड चाहिँ यो 6 चाहिँ यो साइड गयो भने के यहाँ के बच्छ, आर मात्रै बाँकी बच्छ है त। अब आर हामीले फाइन्ड गरिसक्यो, आर इक्वल्स टु के हुन्छ हाम्रो प्लस माइनस 1 बाई 3। अब प्लस माइनस किन लेखेँ, किनभने रुटको फर्ममा छ, त्यही भएर यसको एन्सर प्लसमा पनि आउँछ र माइनसमा पनि आउँछ, त्यही भएर यसै। अब हेर्नुहोस्, हामीले आर फाइन्ड गरिसकेपछि अब ए फाइन्ड गर्न सक्छौँ। अब ए कसरी फाइन्ड गर्ने त, ए इक्वल्स टु हामीले हेर्नु त के लेखेको छ, एन 9 बाई are, त 9 बाई are त 9 डिभाइड बाई 1 बाई 3। अब 9 डिभाइड बाई 1 बाई 3 गर्ने भने के हुन्छ, न्युमिनेटर डिनोमिनेटर न्युमिनेटर, 9 3 जा 27 है त, न्युमिनेटर डिनोमिनेटर, यो पनि के हो त न्युमिनेटर है त। ओके, सो यसलाई गऱ्यो भने 3 9 इन्टु 3 गऱ्यो भने कति हुन्छ, 9 3 जा 27 आउँछ। ओके ओके, अब 27 हेर्नुहोस् त, अब हामीसँग के के आयो, ए आयो, A equals to 27, R आयो, आर के भनेको के हो, common ratio plus minus 1 by 3। अनि अर्को हामीलाई के फाइन्ड गर्नलाई भनेको छ, फिफ्थ टर्म फाइन्ड गर्नलाई भन्छ। अब के गर्ने नाउ है त, अब फिफ्थ टर्म फाइन्ड गर्न सक्नुहुन्छ, n equals to AR को power n minus 1, Tn equals to T5 equals to A भनेको कति हो, 27 इन्टु 1 बाई 3 को पावरमा कति, n भनेको 5 माइनस 1। सो अब यसलाई सल्भ गर्नुहोस् त, 27 इन्टु 1 बाई 3 को पावरमा 4, अब 1 बाई 3 को पावरमा 4 गऱ्यो भने कति हुन्छ, 27 इन्टु 1 बाई 3 को पावरमा 4 गर्नुहोस् त कति हुन्छ, 1 बाई 81 है त। अब 1 बाई 81 यसलाई गर्नुभयो भने कति हुन्छ यसको आन्सर, 27 डिभाइड बाई 81 गऱ्यो भने कति हुन्छ, 1 बाई 3 आउँछ है त। अब 1 बाई 3 प्लस माइनस, किन प्लस माइनस, किनभने यसको हाम्रो के हुन्छ कमन रेसियो के छ, प्लस माइनसमा छ, अनि यसको आन्सर पनि के हुन्छ प्लस माइनसमा, हरेकमा के हुन्छ प्लस माइनसमै हुन्छ है त। Okay, thank you for today, will meet next लेक्चरमा थर्ड र फोर्थ पढ्ने छौँ है।